नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्दछु। मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो भने पवित्र शास्त्रले भनेको कुरा स्वीकार गर्न धेरै कठिन हुन्छ। तपाईलाई पनि यो कुरा स्वीकार गर्न गाह्रै पर्ला। आज हामी यस विषयमा विचार गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, तपाईलाई यो जानकारी गराउन चाहन्छु, यस कार्यक्रममा प्रसारण गरिएका गीत सङ्गीतहरू र यी हाम्रा सन्देशहरू सिडी मार्फत उपलब्ध छन्। यदि तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने निसङ्कोच हामीलाई लेख्नुहोस्। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना प्रत्येक हाम्रा कार्यक्रमको अन्तमा प्रसारण गरिन्छ। आउनुहोस् सदैव आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
येशूलाई जीवन यो सजाउन दिन्छु, आशिष अनुग्रह खुसी म पाउँछु। येशूलाई जीवन यो सजाउन दिन्छु, आशिष अनुग्रह खुसी म पाउँछु। सिमलको भुवासरी घुमी घुमी नाच्छु, मयूर झैँ रङ्ग फैलाई झुमी झुमी नाच्छु। कोइलीले कतै सोधे को हो को हो भनी, येशूकै प्यारी छोरी भनी चिनाइदिन्छु। येशूकै प्यारी छोरी भनी चिनाइदिन्छु। पहाड हुँदो पाठोसँगै उफ्री उफ्री नाच्छु, तोरी फापर फाटै फाट गीत गाउँदै डुल्छु। पहाड हुँदो पाठोसँगै उफ्री उफ्री नाच्छु, तोरी फापर फाटै फाट गीत गाउँदै डुल्छु। येशूमा पाएको, येशूमा पाएको खुसीको खबर प्रत्येक मानिसको हृदयमा गीत बनी छाउँछु, गीत बनी छाउँछु। कोइलीले कतै सोधे को हौ तिमी भनी, येशूकै सन्देश बोक्ने प्यारी छोरी भन्छु। येशूकै सन्देश बोक्ने प्यारी छोरी भन्छु।
जन्म र मृत्यु जीवनका महत्त्वपूर्ण घटनाहरू हुन्। साथै विवाह पनि एउटा महत्त्वपूर्ण घटना नै हो। जीवनका यी घटनाहरूलाई, परिस्थितिहरूलाई हामीले रीतिविधिमा बाँधेका छौँ। सायद संसारमा आउने जाने बेला मानिसहरूको जीवनलाई सम्मान जनाउन त्यसरी रीतिविधिहरू सुरु गरिएका हुन सक्छन्। केही वर्षअघि म दक्षिण भारतको बेङ्गलुरु सहरको एउटा सानो बजारमा थिएँ। केही मित्रहरू साँझमा कफी पिउन भन्ने निस्केका थिए। बाटोमा ब्यान्ड बाजा बजाउँदै आएको एउटा ठुलो जन्ती जस्तो देखियो। मानिसहरू नाचिरहेका थिए। नाचे पनि एक प्रकारको न्यास्रोपन त्यो भिडमा थियो। ब्यान्ड बाजा जोड जोडले बजाइरहेको थियो अनि जुलुसको माझमा एउटा राम्ररी सिँगारिएको ढोली जस्तै थियो। हामीले त्यो विवाहको जन्ती हो भन्ने सोच्यौँ, तर छेउमा उभिएको एक व्यक्तिलाई सोद्धा त ती त मलामी पो रहेछन्। बडो उदेक लागेर आयो। हामीले त्यस्तो त कहिले देखेका थिएनौँ। मलामी पनि बाजागाजासहित हिँडिरहेका थिए। कुरा बुझ्दा ती मानिसहरूको प्रथा नै त्यस्तै रहेछ। वर्षौँदेखि शताब्दीौँदेखि मलामीहरू चाहिँ गाजा बाजा सहित चियानगारी वा लास जलाउने घरसम्म जाँदा रहेछन्। परापूर्वकालमा सायद कसैले बनाएको नियम होला, विधि होला, मानिसले आज पनि पालन गरिरहेका छन्। अर्को दुःखको कुरा के थियो भने त्यो एउटा जवान केटोको मलामी रहेछ। मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको रहेछ। त्यो थाहा पाएर धेरै दुःख लाग्यो। त्यो मर्ने केटो हाम्रै चिनाजाना होइन, आफन्त पनि होइन, कहिले देखेको पनि होइन, तर उसको मृत्युको घटनाले हामीलाई दुखी बनायो। आखिर ऊ एउटा जवान मानिस थियो, हामी जस्तै। मानिसमा हुने संवेदनाको भावनाले हामीलाई झ्याप्प छोप्यो। मृत्युले साँच्चै मानिसलाई दुखी उदास बनाउँछ। कति राम्ररी सजाइएको डोलीमा उसको मृत्यु शरीर राखिएको रहेछ। मानिसको आफ्नै रीति हुन्छ, परम्परा हुन्छ। पवित्र शास्त्र बाइबलले भन्छ मृत्यु भनेको अलग्गिनु हो। जब मानिसको शरीरमा मृत्यु हुन्छ ऊ अचल बन्छ, केही सुन्न, बोल्न, देख्न गर्न सक्दैन, अरूले भनेको पनि सुन्दैन। लासलाई जति नै प्रशंसा गाली गलौज गरे पनि त्यसले केही सुन्दैन। ऊ सुन्ने र बोल्ने संसारबाट अलग भइसकेको हुन्छ। हावा बताससँग उसको केही सम्बन्ध हुँदैन। सुन्दर दृश्यहरू देख्ने आँखा पनि बन्द भइसकेका हुन्छन्। यही त हो अलग्गिनु भनेको। पवित्र बाइबलले आत्मिक मृत्युको बारेमा पनि बताएको छ। बाइबलले भन्छ मानिस जन्मदा पापको कारण आत्मिक रूपमा मरेको अवस्थामा जन्मदछ, किनकि मानिस जन्मदै पापी हुन्छ भनी पवित्र शास्त्रले बताएको छ। भर्खरै जन्मेको शिशु कसरी पापी हुन्छ भन्ने प्रश्न तपाईँको मनमा आउन सक्छ। सुन्नुहोस्, म तपाईँलाई बताउँदछु। आमा बुवाबाट शिशुले पाएको पापको स्वभाव प्राप्त गरेको हुन्छ। उसले आफ्नै ज्ञान, दिमाग, शरीरले पाप गरेको हुँदैन, तर ऊभित्र पापको स्वभाव उपस्थित हुन्छ। आत्मिक मृत्युले मानिसलाई परमेश्वरबाट अलग गर्दछ। यसैले संसारमा जन्मने हरेक शिशु परमेश्वरदेखि अलग भएको अवस्थामा जन्मन्छन्। शिशु बढ्दै जान्छ, परिवार समाजबाट कतिपय कुराहरू सिक्दै जान्छ, आफै पाप गर्दै जान्छ। यसरी पापमाथि अरू पाप थपिन्छ। आज मानव समाजको अवस्था कति डरलाग्दो भएको छ। आत्मिक रूपमा मरेको मानिसलाई परमेश्वरको कुनै डर लाग्दैन। पाप, भ्रष्टता, दुष्टताद्वारा कमाएको पैसाले धर्म कर्म गर्छन्, बडो तामझामले गर्छन्, गरिबहरूलाई एक छाक खुवाउँछन्। यसो गरेर कुन परमेश्वरलाई प्रसन्न गर्न खोजेको हो यो मान्छेले? थाहा छ तपाईँलाई? परमेश्वर त पवित्र, शुद्ध र सबै जान्नुहुन्छ। उहाँका भक्तहरू पनि त्यस्तै होउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। तर बाहिरी शरीरको शुद्धता पवित्रता होइन, तर मानिसको मन शुद्ध पवित्र होस् भन्ने परमेश्वर चाहनुहुन्छ। तर आत्मिक रूपमा मरेको मानिसको समझले, ज्ञानले, बुद्धिले यो कुरा बुझ्न सक्दैन। मानिस आत्मिक रूपमा जीवित हुनुपर्छ, तब मात्र साँचो जीवनको आनन्द उसले अनुभव गर्न सक्छ। पवित्र बाइबलले भन्दछ, प्रभु येशूको रगतले हाम्रा सबै पापहरू पखाल्दछ। तर हामीले आफ्नो पापहरू मानिलिनुपर्छ। तर आत्मिक मृत्युको अवस्थाबाट हामी फेरि जीवित हुन सक्छौँ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय श्रोता, तपाईँमा त्यो आत्मिक जीवन छ कि छैन? आत्मिक रूपमा मरेको मानिसले शरीरका कुराहरूमा मात्र ध्यान लगाउँछ भनी बाइबलले भन्दछ। म पढेर सुनाउँदछु। यो रोमीको 8 अध्याय 5-8 खण्ड हो। पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। किनभने शरीरमा मन लगाउन चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउन चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। सुन्नुभयो? आत्मिक रूपमा मरेको मानिसलाई कसरी चिन्न सकिन्छ? उसको लक्षण के हो? पहिलो कुरो, उसले सत्य र येशू ख्रीष्टमा विश्वास गरेको हुँदैन। उसले परमेश्वरका कुराहरूमा मन लगाएको हुँदैन। परमेश्वरका कुराहरूलाई ठट्टामा उडाउँछ। कोही कोही त परमेश्वरको अस्तित्वमा विश्वास पनि गर्दैनन्। उनीहरू मानिसहरूले बनाएका सिद्धान्तहरू, धारणाहरू, रीति परम्पराहरूमा विश्वास गरेर जिउँछन्। अरूहरूले जे जे भन्छन् त्यसैमा आँखा चिम्लेर विश्वास गर्दै जान्छन्। आत्मिक रूपमा मरेको मानिसले धन र पैसालाई, सम्पत्तिलाई नै सबै थोक मानेको हुन्छ। पैसा छ भने जे पनि गर्न सकिन्छ भन्ने सोच्दछन्। परमेश्वरलाई जुन मान र स्थान, सम्मान दिनुपर्ने हो, त्यो धन र पैसालाई दिएको हुन्छ। धन सम्पत्तिमाथि भरोसा राखेकोले उसको समझ काम नलाग्ने भएको हुन्छ। परमेश्वरका कुराहरू सुने पनि उसले ती बुझ्न र स्वीकार गर्न सक्दैन। उसले बाँचेको छु भन्छ, खाएको छु, लाएको छु, जिएको छु त भन्छ, तर परमेश्वरदेखि टाढा टाढा भएकोले आत्मिक जीवनमा मरिरहेको हुन्छ। उसले त्यो बुझ्ने कोसिस गर्दैन। धेरै पैसा कमाउँछ, धन बटुल्छ, सम्पत्ति थुपार्छ, तर सधैँ जीवनमा के नपुगे जस्तो भइरहन्छ, नुन नहालेको तरकारी जस्तै उसको जीवन हुन्छ। असन्तोष भइरहन्छ। बरु ऊभन्दा त परमेश्वरमा विश्वास गर्ने, घाँस दाउरा गरी जीवन चलाउने मानिसको जीवनमा ठुलो आनन्द र खुसी हुन्छ, सन्तुष्ट जीवन हुन्छ, ढुक्कले सुत्छ, मजाले निदाउँछ, किनकि उसले परमेश्वरमा भरोसा राखेर छ। गरिब भए पनि ऊ आत्मिक रूपमा जिउँदो हुन्छ। परमेश्वरको दृष्टि 24 घण्टा हरेक दिन ऊमाथि रहन्छ। जिउनको निम्ति हामीले काम गर्नुपर्छ, तर परमेश्वरलाई भुल्नु हुँदैन, किनकि हामीलाई जीवन दिने त परमेश्वर हुनुहुन्छ। एक दिन हाम्रो शरीर मर्छ। भनिन्छ 40 वर्षको उमेरसम्म मानिसको शरीरमा कोशिकाहरू बन्दछन्। ती कोशिकाहरूले हामीलाई स्वस्थ जीवित रहन सहायता गर्छन्, तर 40 काटिसकेपछि शरीरमा नयाँ कोशिकाहरू बन्न छाड्छन्। शरीर कमजोर बन्दै जान्छ, चाउरी पर्दै जान्छ, रोगले समात्छ, व्यथाले दुःख दिन्छ, जिउ दुख्न थाल्छ अनि शरीरको मृत्यु हुन्छ। तर बाँचुन्जेल हामी खाउन लाउनमा अनुशासित हुनुपर्छ, ठिक ठिकै खानुपर्छ। पायो भन्दैमा बेसरी हस्सर्नु हुँदैन। झाड रक्सीले हानि गर्छ भन्ने कुरा थाहा हुँदा हुँदै ती खानु हुँदैन। चुरोट, बिँडी, गुटखा, पान, सुर्तीले जीवनमा आयु घटाउँछ। जे होस् मृत्यु आउँछ। शरीरको मृत्यु हामी रोक्न सक्दैनौँ, तर आत्माको मृत्युलाई हामी रोक्न सक्छौँ। येशूमा विश्वास गरेर हामी आत्मिक रूपले जीवन पाउन सक्छौँ, किनभने उहाँ जीवन दिन यस धरतीमा तपाईँ र मेरो निम्ति आउनुभयो। परमेश्वर जीवनको स्रोत हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ भनी येशूले भन्नुभयो। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने, जीवन रोज्ने बाटो लाग्नुहोस्। यही नै असल कुरा हो।
पहाड हुँदो पाठोसँगै उफ्री उफ्री नाच्छु, तोरी फापर फाटै फाट गीत गाउँदै डुल्छु। पहाड हुँदो पाठोसँगै
आजको कुराकानी सुनेर मनभित्र कुनै प्रश्न वा जिज्ञासा छन् भने निसङ्कोच लेख्नुहोस्। मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले निरन्तर एउटा असल अर्थपूर्ण जीवनको बाटोमा तपाईँको जीवनलाई डोर्याउनलाई सहायता गरून्।
कोइलीले कतै सोधे को हौ तिमी भनी, येशूकै सन्देश बोक्ने प्यारे छोरी भन्छु, येशूकै सन्देश बोक्ने प्यारे छोरी भन्छु। फुलको डाली डाली फुलसँगै हाँसु, रङ